आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ दैलेखको एकदमै सत्य घटना हो, जुन घटना चाहिँ मलाई एकजना मेरो साथी हुनुहुन्छ उहाँले पठाउनु भएको छ हैन। तपाईहरुलाई चाहिँ म यो घटना सुनाउँदैछु, तपाईहरुलाई के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर सुनेर हैन कमेन्ट गर्न भने नबिर्सनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दैलेखको चाहिँ एउटा गाउँमा एउटा अलिक गरिब परिवार रहेछ हैन। अनि अलिक गरिब परिवार भइसकेपछि उसको घरमा चाहिँ खाना लाउन पनि अलि धौधौ पर्ने अवस्था रहेछ कि। अनि त्यस्तो भइसकेपछि अनि उनीहरूले चाहिँ अब घरमा माछा मासु ल्याउनु पनि अलिक कि त दसैँ कुर्नुपर्ने हैन, कि त घरमा पाहुनाहरू त्यस्तो आउनुपर्ने रहेछ। अनि घरमा चाहिँ अब त्यो बच्चाहरू पनि हुने रहेछन् कि हैन, एक दुईजना त्यो बच्चा छोराछोरी रहेछन्। अनि उनीहरूले चाहिँ उसको बाबालाई बा मासु खाने मासु खाने भनेर निकै नै कर गरिसकेपछि अब बुढाबुढीको सल्लाह भएछ, हेर बुढी छोराछोरीले निकै मासु खान कर गरिरहेछन्, अब के गर्ने भनिसकेपछि अब उहाँको जुन घरको अब त्यो श्रीमान हुनुहुन्थ्यो, अब त्यो दाइ, म चाहिँ दाइ नै भने होइन, त्यो दाइले चाहिँ अब गाउँतिर अब कहिलेकाहीँ मेलापात जाने होइन, अब काम भएको बेलामा मेलापात जाने यताउता सानोतिनो काम गर्दै गर्दै अब जे होस् घर परिवार पालिरहनु भएको रहेछ कि। अनि त्यसो गरिरहँदा चाहिँ अब के गर्ने त भन्दाखेरि उहाँले चाहिँ अब 2 दिन जति काम गरेको पैसाले 1 केजी मासु किनेर लानुभएछ होइन। अब त्यो मासु लिन पनि अब त्यो बजार आइपुग्नु पर्ने क्या त्यो बेला त होइन, गाउँतिर कसैले नकाट्ने होइन। अनि त्यही भएर चाहिँ अब बजारमा आएर अब त्यो राँगा भैँसी कुखुरा के को हो थाहा भएन त्यो चाहिँ होइन, तर 1 केजी मासु लिएर जानुभएछ होइन। फर्किँदाखेरि अब उहाँले चाहिँ बजारबाट यता अलि माथिसम्म आउने एउटा गाडी, त्यहाँबाट अर्को गाडी गाउँमा जाने चाहिँ अर्को गाडी रहेछ होइन। अनि त्यसरी फेर्नु पर्ने रहेछ। अनि उहाँ चाहिँ बजारबाट फर्किने क्रममै अलि हल्का ढिलो फर्किएकाले चाहिँ उहाँको गाउँतिर जाने गाडी भने छुटिसकेको रहेछ। अनि त्यो बेला भने हल्का सिमसिम सिमसिम पानी पनि परिरहेको होइन। अनि पानी परिसकेपछि अब दाइलाई भने चाहिँ अब घर कसरी जाने होइन, मासु बोकेर आएछ, घर त चाँडै जानुपर्ने भन्ने लागिरहेछ क्या। अनि तर पनि अब त्यो पानी परिसकेपछि चाहिँ अब जाने कि के गर्ने के गर्ने भनेर दाइ दोधारमा बस्नुभयो। अब गाउँमा जाने कोही साथीहरू पो भेटिन्छन् कि भनेर दाइ बसिरहनु भयो बसिरहनु भयो होइन। तर पनि अह गाउँमा जाने कोही पनि नभेटिसक्यो, झमक्क साँझ पर्न थाल्यो। अनि त्यो गाडी लाग्ने ठाउँको मान्छेहरूले पनि अब त गाडीहरू पनि आउँदैन, मान्छे पनि कोही आउला जस्तो छैन भनेर भनिसकेपछि अब त्यो दाइलाई चाहिँ अब यहाँ बसेर काम छैन, म चाहिँ जानुपर्छ भन्ने भएछ होइन। अनि उहाँ चाहिँ त्यति बेला यस्तो लाइटर हुन्छ नि, लाइटर त्यो पछाडि बत्ती भएको वाला पाउँथे, अनि त्यस्तो खालको बत्ती होइन। अनि त्यो बत्ती बाल्दै बाल्दै आउनुभएछ। आउँदै गर्दा आउँदै गर्दा आउँदै गर्दा होइन, अलि माथि चाहिँ एउटा पिपल बोट भन्ने ठाउँ रहेछ क्या दैलेखमा होइन, पिपल बोट भन्ने ठाउँ रहेछ। अनि त्यहाँ पिपल बोटमा आइपुगेपछि चाहिँ अनि दाइले एउटा मासतिरबाट एउटा केही डल्लो गुड्केर आए जस्तो लागेछ है। सुरुमा चाहिँ खस्रा खस्रा गरेर हिँडे जस्तो लाग्यो अरे। दाइ उभिएर हेर्नुभएछ। अनि त्योहरू उभिएर हेर्दा अब कुनै जङ्गल जनावर पो हो कि भन्ने भयो नि त। अनि उभिएर हेरिरहनु भयो, केही छैन। अनि अलि अगाडि पुगिसकेपछि एउटा डल्लो क्या बल टाइपको होइन, त्यस्तो चाहिँ खस्राङ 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 गुड्किँदै गुड्किँदै तल आएर क्या होइन, तल आएर। अनि तल आइसकेपछि ठ्याक्कै दाइभन्दा अगाडि लगभग 2-3 मिटर अगाडि मात्र त्यो टक्क बसिरहेछ क्या। अनि दाइले चाहिँ के हो भनेर अब त्यसलाई धपाउनु पऱ्यो होइन, अब त्यो जनावर सनावर हो कि केही जीव पो हो कि होइन भनेर उहाँले चाहिँ सानो ढुङ्गो टिपेर प्वाक्क हान्नुभएछ क्या होइन। प्वाक्क हान्दा भने त्यो चाहिँ एकदमै त्यो मान्छे रोएको आवाजले रोएको जस्तो पुरै त्यो चिच्याएको जस्तो आवाज निकालेर कराउन थालेछ होइन। त्यस्तो कराइसकेपछि अब दाइलाई अचम्म लाग्यो, दाइलाई डर लाग्यो त्यो त्यसरी कराइसकेपछि चाहिँ होइन। अब सेम टु सेम अब मान्छे चिच्याएको जसै गरी चिच्याइरहेछ। अनि दाइलाई पनि डर लाग्यो, अब के गर्ने त होइन। अनि दाइ त्यसपछि अब यताउता हेर्नुभयो, अब जङ्गलमा एक्लै होइन, अब के गर्ने होला कसो गर्ने होला भन्ने भएको छ होइन, कोही छैन। अनि त्यसलाई चाहिँ धपाउनु पऱ्यो भनेर अब गर्दै अब त्यो धपाउनलाई त्यो हटाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ हट्दै हट्दैन क्या होइन, हट्दै हट्दैन। अनि दाइले चाहिँ अब जेसुकै होस् भनेर अर्को पनि सानो ढुङ्गो टिपेर पक्का हिर्काउनुहुन्छ। त्यसरी हिर्काउँदा भने त्यसले चाहिँ आकार आफै बदलेर सेम टु सेम मान्छेकै जस्तो आकृति बन्छ क्या त्यो। अनि त्यस्तो बनिसकेपछि अब दाइलाई चाहिँ लाग्छ कि यो चिज चाहिँ सामान्य कुरा होइन है, यो चाहिँ केही न केही चाहिँ अब नकारात्मक शक्ति हो यो होइन, योसँग चाहिँ यसरी जिस्किरहनु हुँदैन, म चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भन्ने अब दाइको दिमागमा चाहिँ अब त्यो खालको सोच आउँछ। अनि त्यस्तो सोच आइसकेपछि अब के गर्ने त होइन, अब त्यहाँ आफैभन्दा अगाडि जुन बाटोमा चाहिँ अब जुन बाटो हुँदै चाहिँ दाइ घर जानुपर्ने हो, त्यही बाटोमा चाहिँ त्यो मान्छेको आकृति गरेको डल्लो छ